होस्। आमेन। आज हामी परमेश्वरको वचनमा जानुभन्दा अगाडि म एउटा कुरो बताइहाल्नु पर्यो। हाम्रो सेवा सङ्गति भनेको मैले अघि नै भने नि, सेवा सङ्गति चर्च भनेको चाहिँ यस्तो ठाउँ हो, त्यहाँ चाहिँ मग्न भएर आराधना गर्ने ठाउँ हो। आमेन भन्नुहोस् त। मग्न भएर, रिसाएर होइन, अल्छी पाराले पनि होइन, करले पनि होइन। जहाँ चाहिँ आज तपाईँले मैले हन्नाको बारेमा अस्ति शुक्रबार दिन हेरिरहेको थियौँ, म आशिषित भइरहेको छु। आमेन भन्नुहोस्। जति धेरै पढ्यो उति धेरै नयाँ कुरोहरू सिकिन्छ। आमेन। त्यही भएर हामीलाई परमेश्वरको उपस्थितिमा रमाउनु धेरै आवश्यक छ। त्यही भएर हन्नाले समस्या हुँदा पनि नि प्रियमित्र घरमा बसेन, ऊ चर्चमा जान्थ्यो। तर यहाँबाट के बुझ्छ त? चर्चमा नै उत्तर चाहिँ आउने रहेछ। आमेन भन्नुहोस् त। उसले चर्चमा गएर रुन्थ्यो, कराउँथ्यो, तर उसमा भएको हरेक कुराहरू परमेश्वरलाई जाहेर गर्थ्यो। बादमा के भयो थाहा छ? उसले उत्तर पाएको छ कि छैन? हालेलुया। हामीले सेवकाईमा चर्चमा नै हामी उत्तर पाउँछौँ, तर यो ठाउँमा चाहिँ आफू मग्न भएर हामी रिसाएर प्रार्थना गर्ने ठाउँ होइन रहेछ, झगडा गर्ने ठाउँ होइन रहेछ। यो ठाउँ चाहिँ मग्न भएर आफू आफ्नो जीवन परमेश्वरलाई, विशेष गरी भन्नुपर्दाखेरि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने मण्डलीमा हामी प्रेम गर्न सक्दछौँ। आमेन। त्यही भएर यहाँनिर आज म तपाईँलाई टपिकमा जानुभन्दा अगाडि आज हाम्रो जीवनमा धेरै कुरो घटनाहरू हुन्छ। आज म तपाईँलाई यहाँनिर के कुरो बताउँछु, अन्जुरको बोट अथवा अन्जिरको बोट भन्ने हामीले यहाँनिर टपिकमा लिएको छौँ। यो कुराबाट म तपाईँलाई आज केही कुरोहरू सिकाउन चाहन्छु। अहिले संसारमा धेरै विश्वासीहरू छ। यहाँ पनि एउटा कुरो लेखिएको छ, यहाँनिर के भने त्यसमा पाप बाहेक अरू केही पाउनु भएन भन्ने कुरोहरू म तपाईँलाई यहाँनिर बताउन खोजिरहेको छु। संसारमा धेरै विश्वासीहरू छ। आज धेरै विश्वासीहरू बाइबल पढ्ने गर्छ, धेरै विश्वासीहरू प्रार्थना गर्ने गर्छ, धेरै विश्वासीहरू अगमबानी बोल्ने गर्छ, धेरै विश्वासीहरू विभिन्न प्रकारको विश्वासीहरू छ। तर परमेश्वरको सबै वरदानहरू हो। आमेन भन्नुहोस् त। सबै परमेश्वरको आशिष हो। हालेलुया। यहाँ हामीले केही गर्न सक्दैनौँ, यो परमेश्वरको आशिष हो र परमेश्वरले बनाउनु भएको र परमेश्वरले दिनुभएको आशिष हो। तर यहाँनिर चाहिँ जुन बेला परमेश्वर, हाम्रो दिपक भाइ यहाँ अलिकति साथ दिनुहोस् है। हामी दुई पदलाई आज दुई प्रकारले हेर्नेछौँ। आज अलिक माथि, अलिक माथि साथ दिनुहोस् त, अलिक माथि होइन, अलिक तल, अलिक तल, अलिक तल साथ दिनुहोस् त। अझै, अझै। आज हामी दुई तर्कले हेर्नेछौँ। यहाँनिर यसमा राख्नुहोस्, अलिकति माथि गर्नुहोस् त, माथिबाट देखेन होला। अझै यहाँ माथि हेर्नुहोस् है। यहाँनिर आज हामी दुई तर्कले हेर्नेछौँ। यहाँनिर परमेश्वरको वचन आज यहाँनिर अन्जुरको बोटमा देखेको छ। त्योभन्दा अगाडि त्यही ठाउँमा यो चाहिँ पासओभर चाहिँ अन्तिम समय भएको थियो येशूको। त्यही समयमा लाजरसलाई निको पार्नु भएको थियो 2 दिन अगाडि। आमेन भन्नुहोस् त। त्यही ठाउँमा यही कुराहरू देखिएको थियो अनि यही कुरा आज हरेक मण्डलीमा देखा पर्नुपर्छ। आज म तपाईँलाई बताउँछु, हेर्नुहोस् है, येशू त्यति बेलाको समयमा त्यही ठाउँमा जानुभयो जहाँ चाहिँ लाजरस बिरामी थियो, मरेको थियो। त्यो ठाउँमा परमेश्वरले के भन्छ, लाजरसलाई 4 दिन बादमा के भन्छ, भिजाइदिनु भएको ठाउँ थियो। आमेन भन्नुहोस् त। यसले के भन्छ, यीशु परमेश्वरको मन्दिरमा प्रवेश गर्नुभयो। यसले के भन्छ, यीशु मन्दिरमा के गर्नुभयो, प्रवेश गर्नुभयो। अब त्यही कुरो फेरि भाइ, फेरि उठाउनुहोस् त, फेरि यहाँ त यीशु, अब ध्यान दिनुहोस् त, यीशु परमेश्वर के त मन्दिरमा के गर्नुभयो, प्रवेश गर्नुभयो। आमेन भन्नुहोस् त। यसलाई कोट गरेर राख्नुहोस्। यीशु कहाँ जानुभयो अरे? मन्दिरमा। अब अहिलेको समयमा त यीशु कहाँ आउनुभयो? हाम्रो चर्चमा। यीशु कहाँ आउनुभयो? हाम्रो घरमा। यीशु कहाँ आउनुभयो? मेरो हृदयमा। आमेन भन्नुहोस् त। बाइबलले के भन्छ? नयाँ नियममा तपाईँहरूमा के हो? ख्रीष्टको के हो फेरि भन्नुहोस् न? मन्दिर हो। आमेन भन्नुहोस् त। हामी ख्रीष्टको मन्दिर हो भने येशू मन्दिरभित्र प्रवेश गर्नुभयो। हालेलुया। भनेपछि हाम्रो भित्र प्रवेश गर्नुभयो, हामी भित्र आउनुभयो। आमेन। को आउनुभयो अरे? हाम्रो येशू आउनुभयो। आज येशूको नाम लिनु बित्तिकै मानिसको डर हटेर जाँदछ। येशूको नाम भन्नु बित्तिकै बिराम काम्दछ। येशूको नाम भन्नु बित्तिकै विभिन्न प्रकारको रोग निको हुँदछ। आमेन भन्नुहोस्। त्यहाँदेखि येशू, यहाँनिर त येशू प्रवेश गर्नुभयो। आज हामीले त्यो कुरो यहाँ पनि त्यही कुरो छ। यहाँनिर येशू कहाँ जानुभयो? मन्दिरभित्र प्रवेश गर्नुभयो। फेरि त्यहाँबाट निस्किएपछि उहाँले के भन्छ? बिहानै साँझतिर फर्किनुहुँदा उहाँ भोकाउनु भयो। के भन्छ? येशू के भन्नुभयो? भोकाउनु भयो। उहाँ मन्दिरभित्र जानुभयो, तर मन्दिरभित्र उहाँले चाहेको कुरो देख्नु भएन। बुझ्दै हुनुहुन्छ? कन्फ्युज हुनुभयो होला। सुन्नुहोस् है, यहाँनिर हामी किचनमा जान्छौँ भने कसैले खानाकुरा पकाएको छ किचन, हामी के सोच्छौँ? किचनमा किन जान्छौँ भने किचनमा केही कुरा छ। फ्रिज हामी उघारेर हेर्छौँ, किन उघार्छौँ? किनभने फ्रिजमा केही न केही कुराहरू छ, हो नि? के फ्रिजमा 3 वर्षसम्म तपाईँले फ्रिज चलाउनु भएको छैन, त्यसै बित्थामा गएर उघार्नुहुन्छ? फ्रिज प्रयोगमा भएको कारणले गर्दाखेरि, सामान तपाईँले ल्याइराख्नु भएको कारणले गर्दा फ्रिज तपाईँले के हुन्छ? उघार्नुहुन्छ, हो? अघि के भन्छ? येशू कहाँ जानुभयो? मन्दिरभित्र प्रवेश गर्नुभयो, तर येशू भोकाउनु भयो, मन्दिरमा केही भेटाएन। आज यही कुरो त बताउन चाहन्छु कि हरेक विश्वासी चर्च त आउँछ, तर येशू भित्र पस्दाखेरि नि हाम्रो भित्र केही भेट्दैन। यो जीवन चाहिँ हामीले जिउनु हुँदैन। बुझ्दै हुनुहुन्छ? अब हेर्नुहोस् यहाँनिर के भन्छ, बिहानै सबतिर फर्किनु हुँदा येशू के भन्छ? भोकाउनु भयो। त्यति बेला चाहिँ प्रवेश गर्नुभयो मन्दिरभित्र, अनि फेरि उहाँ बाहिर आउँदाखेरि उहाँ भोकाउनु भयो र उहाँले के त बाटोको किनारमा उहाँले एउटा अन्जुरको बोट देख्नुभयो। अन्जुरको बोट देख्नुभयो। थाहा छ, अन्जुरको बोट चाहिँ सबैको हुन्छ, फलफुल मध्येमा पत्ताभन्दा पहिलो चाहिँ के त फल दिने गर्छ अन्जुरको बोटले, हो? हो कि होइन भन्नुहोस् त? अन्जुरको बोटले चाहिँ पत्ताभन्दा नि पातभन्दा आउनु पहिला चाहिँ के दिँदो रहेछ? फल दिँदो रहेछ। तर यहाँनिर देख्नु पर्यो भने येशू यहाँ अन्जुरको बोटमा यहाँनिर आइपुग्नु भयो, उहाँ त्यस बोटको छेउमा आइपुग्नु भयो। त्यो बोटको छेउमा आइपुग्नु भयो। त्यति बेला यहाँनिर येशूले अपेक्षा गरेको थियो, येशूले सोच्नु भएको थियो, येशूले विचार गर्नुभएको थियो, यो बोटमा चाहिँ केही छ, यो मण्डलीमा चाहिँ केही छ, यो घरमा चाहिँ केही छ, यो छिमेकीमा चाहिँ केही छ, भाइ मिलनको जीवनमा केही छ भन्नुभयो। येशू त आउनुभयो यहाँ, तर यहाँनिर बोटमा के थियो? फल देख्नु भएन। आज म तपाईँलाई यही कुरो बताउँछु, हाम्रो मण्डलीको मान्छे सुन्नुहोस्, हामी त विश्वासी हौँ, आराधना त गर्छौँ, त्यो परमेश्वरलाई जसले तपाईँको आँखा अगाडि चङ्गाइदिनु भयो, त्यो परमेश्वरलाई महिमा गर्छौँ, त्यो परमेश्वरले तपाईँको परिवार बनाउनु भयो, कहाँदेखि कहाँ उठाएर कहाँसम्म पुर्याउनु भयो। तर आज परमेश्वर आउनुहुँदा किन फल तपाईँको जीवनमा देख्दैन? हेर्नुहोस् त, त्यो बोटको छेउमा आइपुग्नु भयो येशू। यहाँनिर त उहाँ त्यस बोटको छेउमा आइपुग्नु भयो। आज येशू हाम्रो जीवनमा प्रवेश गर्नुभयो, हाम्रो मण्डलीमा आउनुभयो, मेरो घरमा आउनुभयो, तपाईँको घरमा आउनुभयो, तपाईँको घरानामा आउनुभयो। यहाँ येशू के हुन्छ? बोटको नजिक आउनुभयो। किन येशू किन आउनुभयो? किनभने येशू के छ? भोकाएको छ। आमेन भन्नुहोस् त। आज येशू पनि तृषित भएको छ। येशू पनि त्यो व्यक्तिलाई खोज्नुहुन्छ जसको चाहिँ आज परमेश्वरले फलले भर्न चाहनुहुन्छ। आमेन। आज यहाँनिर हेर्नुहोस् है, यहाँनिर येशू के त उहाँ यस बोटको छेउमा आइपुग्नुभयो, तर त्यसमा पात बाहेक, पत्ता बाहेक अरू केही थिएन, फल थिएन। हाम्रो जीवन पनि कोही कोही बेला यस्तै नै हुन्छ। हामी आत्मिक क्षेत्रमा अगाडि बढिरहेको हुन्छौँ, हामी यो गर्छौँ, त्यो गर्छौँ, यो गर्छौँ, तर हाम्रो फल, हामीले कतिको धेरै आत्मा बचाइरहेको छ, फल कतिको तपाईँले उमारिराख्नु भएको छ, फल येशू आउँदाखेरि फल, कुन फल तपाईँले देखाउँदै हुनुहुन्छ? त्यही भएर येशू यहाँ आइपुग्नुभयो, त्यति बेला उहाँ भोकाउनु भयो, अनि उहाँले बोटमा देख्नुभयो, तर त्यहाँनिर बोटमा चाहिँ फलको साटोमा के देखा पर्यो? पत्ता मात्रै। त्यो पत्ताको भूमि तपाईँले हेऱ्यो भने बाइबलले के भन्छ भने हामीलाई विभिन्न प्रकारले भन्छ। आज त यूहन्ना 15:1ले तपाईँलाई भन्छ, उहाँ साँचो दाखको बोट हुनुहुन्छ। आमेन भन्नुहोस्। र उहाँ हामीहरू के हो? उहाँको हाँगाहरू हौँ। भनेपछि हामीलाई कोही बेला हाँगाको रूपमा हेर्नुभएको छ येशूले। बाइबलको नियम हो, केही न केही नियम तपाईँ र मलाई काटेको छ। कुनै हाँगाको रूपहरूमा, यसले कुनै बोटहरूमा तपाईँ र मलाई भनेको छ भने यहाँ पनि येशू त्यो ठाउँमा पुग्नुभयो जहाँ चाहिँ येशूले अपेक्षा गरेको थियो, त्यहाँ चाहिँ फल पाइन्छ होला। आज सारा संसारको चर्चमा पनि परमेश्वर जानुहुन्छ र खोज्नुहुन्छ त्यहाँ फल छ कि छैन।
आज फल फलाउने चर्च परमेश्वरले खोज्दै हुनुहुन्छ। आज फल फल्ने विश्वासी परमेश्वरले खोज्दै हुनुहुन्छ। आज तपाईँ र मलाई चाहिँ फल फलाउने बनाउन चाहनुहुन्छ। आमेन भन्नुहोस् त। यहाँनिर अन्जुरको बोट पत्ता मात्रै भएको होइन, यसको मतलब बाहिरी रूपमा आराधना गर्ने व्यक्ति मात्रै होइन, बाहिरी रूपमा प्रार्थना गर्ने मात्रै होइन, बाहिरी रूपमा चर्चमा करले आउने होइन, त्यो होइन, त्यो होइन। त्यही भएर चाहिँ परमेश्वरले यहाँनिर पत्ताको रूपमा अब हेर्नुहोस्, यहाँनिर येशूले अपेक्षा गरेको थियो फल, तर के पाउनुभयो उहाँले? पत्ता मात्रै पाउनुभयो। पत्ता चाहिँ कस्तो हुन्छ? ग्रिन हुन्छ, हरियाली हुन्छ, हो कि होइन? हरियो हुन्छ, कस्तो हुन्छ भन्नुहोस् त? ग्रिन हुन्छ। विशेष गरेर धेरै त ग्रिन हुन्छ नि, होइन? हामी इङ्ग्लिस बाइबलमा हेऱ्यो भने हामी भन्छौँ त्यसमा चाहिँ ग्रिन लिफ मात्रै भनेर हामी भन्छौँ, हरियो पत्ता मात्रै भेट्छौँ भनेको छ। येशूले हरियो पत्ताहरू मात्रै भेट्नुभयो। जहाँ चाहिँ हरियो पत्ताले यो कुरो बताउँछ, जहाँ चाहिँ हामी बाहिर रूपले आराधना गर्छौँ, बाहिर रूपले प्रार्थना गर्छौँ, बाहिर रूपले महिमा दिन्छौँ भने हामीलाई साँचो दाखको बोटको आवश्यक परेको छ। आमेन। हामीलाई साँचो दाखको बोटको आवश्यक परेको छ। हामीलाई साँचो दाखको बोटलाई खोज्नु धेरै आवश्यक छ, उहाँसँग मिसिनु धेरै आवश्यक छ। त्यही भएर